मैले पनि एआईको भरपुर मद्दत लिन्छु।
हजुरले पनि अहिले यो समयमा पनि लिनुहुन्छ, मजाले लिनुहुन्छ, टाइम छुटाउनुहुन्छ।
इन्फर्मेसन प्राप्त गर्नका लागि, अरू कुराहरूका लागि, थुप्रै कुराहरूमा चाहिँ मैले मद्दत लिन्छु। इन्फर्मेसन प्राप्त गर्न, विभिन्न ठाउँका जानकारीहरू लिन, विभिन्न कुराहरूको बारेमा जानकारी लिन, च्याट जिपिटीलाई सोध्यो भनेदेखि उसले तुरन्त यसो गर, उसो गर, यस्तो गर, उस्तो गर सबै भनिहाल्छ। त्यसबाट आफूले चाहे जस्तो डेभलप गर्न सकियो। त्यसो भएर त्यो मैले पनि त्यसको प्रयोग गरिराखेको हुन्छु भने young generation they are more talent, त्यसकारण उनीहरूले प्रयोग नगर्ने कुरै छैन। अब हामीले हाम्रो एजुकेसनमा जस्तो मैले उहाँहरूसँग टेक्नोलोजी थियो, मैले उहाँहरूलाई प्रोत्साहित गरेँ, यो देशका लागि हो। योभन्दा ठुलो कुरो के हुन्छ, हामीले प्रतिशत विद्यार्थीहरूको बढाउन सक्यौँ भने। पहिले मैले सरकारको तर्फबाट पनि यसमा केही जोडौँ, बढी योगदान हुन सकोस् भनेर लगभग 70% पुर्याउने मैले टार्गेट गरेको थिएँ। मैले बोलेको पनि थिएँ 70% नेक्स्ट इयर पुर्याउँछौँ भनेर। त्यति गर्न नसकेपछि मैले त्यसलाई संशोधन गरेँ कि 60 to 65% मैले पार्लियामेन्टमा बोल्दाखेरि भने मैले पहिले 70% भनेको थिएँ, तर अब 60 to 65% नतिजा चाहिँ एसईमा हामी पुर्याउँछौँ पास हुनेहरूको, किनभने हामी यो काम गरिराखेका छौँ र यो अनलाइन मार्फत हामी उनीहरूलाई कक्षा लिइरहेका छौँ। अहिले दुर्गम ठाउँका ती विद्यार्थीहरू जसले त्यो कक्षा लिए सेन्ट जेभियर जस्ता ठाउँहरूमा नाम निकालेर पढिरहेका छन्। त्यो सम्भव थिएन, उनीहरूलाई पास हुन गाह्रो थियो भने उनीहरू अहिले ट्यालेन्टमा गनिएका छन्, ट्यालेन्टमा सेलेक्ट भएका छन्। I am proud of that. पहिलो कुरा त म खुसी छु यसकारण कि हामी दुनियाँभन्दा डिजिटल सेक्टरमा, आइसिटी सेक्टरमा धेरै पछाडि छौँ अथवा एकदमै अनभिज्ञ छौँ भन्ने स्थिति होइन। हामी सँगसँगै जसो हिँडिराखेका छौँ। हाम्रो सामर्थ्यका विभिन्न पक्षहरू छन्। त्यस सन्दर्भमा र दुनियाँमा पहिले जहाँबाट कम्प्युटिङ सुरु भयो हामी त्यस बेला धेरै पछाडि थियौँ र हामी कहाँ अलिक पछि मात्रै कम्प्युटिङ टेक्नोलोजी यो आइपुग्यो र बिस्तारै बिस्तारै हामी सँगसँगै, अब त हामी दुनियाँ सँगसँगै छौँ। त्यसकारण मैले डिजिटल नेपाल भनेर डिजिटल नेपाल कसरी बनाउने भन्ने एउटा फ्रेमवर्क तयार गरौँ भनेर फ्रेमवर्क तयार भयो र त्यति बेला त्यो फ्रेमवर्क तयार हुँदाखेरि खुसी लाग्ने नै भयो। मैले नेपाललाई एउटा डिजिटल नेपाल र डिजिटल नेपाल भन्दा मैले त्यति बेला मलाई केही त्यसको अझ त्यति धेरै जानकारी थिएन कि हाम्रो लोकेसन डिजिटल नेपालका लागि कति उपयुक्त छ भन्ने कुरा, एआईको लागि कति उपयुक्त छ भन्ने कुरा, दुईटै हिसाबले एउटा नेचुरल यो कुलिङ सेन्टरै हो।
हजुर।
अर्को कुरा चाहिँ अब यसमा हामीसँग ग्रिन इनर्जी धेरै नै छ। सायद डिजिटल नेपाललाई अगाडि बढाउनका लागि, त्यसलाई साकार पार्नका लागि वा डिजिटल सेन्टर यहाँ बनाएर यहाँबाट डिजिटल वर्क दुनियाँमा गर्नका लागि हाम्रो हिमाली भेग, त्यहाँको चिसोपन र त्यो कुलिङ कार्यका लागि, त्यसलाई चिसो पार्ने कामका लागि कुनै आर्टिफिसियल तरिका गरिरहनु नपर्ने खालको जुन अवस्था नेपालको छ, भौगोलिक अवस्था, त्यो अवस्था समेतले गर्दा हामी धेरै नै अनुकूल अवस्थामा छौँ। विश्वमै यसमा योगदान गर्न सक्छौँ। अहिले त हामी 1.5% जिडिपीमा कन्ट्रिब्युट गर्दैछौँ भने र अब 2% पुर्याउने हाम्रो यस वर्षतिर पुर्याउने लक्ष्य छ क्यार।
हजुर।
त्यसलाई अगाडि बढाउन सन्दर्भमा जुन हामी गरिराखेका छौँ, यसले आगामी दिनमा हाम्रो फ्युचर राम्रो छ र अब हामी अर्को चरणमा जाँदैछौँ डिजिटल फ्रेमवर्क 2 को पक्षमा। जसरी आइसिटीको प्रयोग गरेका छौँ, अनलाइन सर्भिसबाट गत वर्षको एसईको नतिजा जुन थियो त्यसबाट म अलिक दुखी भएँ।
सरकारको तर्फबाट हामीले तत्काल बजेट सजेट आइसकेको स्थितिमा धेरै केही गर्न सकेनौँ। मैले असगर अली जस्ता यङ साथीहरूसँग मद्दत मागेँ, तपाईँहरूले अनलाइन मार्फत पढाउने भोलिन्टियर कति गरिदिन सक्नुहुन्छ सर्भिस भनेर। 1,85,000 जति विद्यार्थीहरू जो एसई दिने विद्यार्थीहरू छन्, उहाँले आफ्नो प्रयासमा त्यसलाई अगाडि बढाउनु भयो र अरू केही साथीहरू त्यसमा लाग्नुभयो, जसमा करिब करिब 48जना टिचरहरू, 200 भन्दा बढी मेन्टरहरू देशभरि प्रयोग गरेर र एक ढङ्गले भन्ने हो भने सानो प्रयासमा नै करिब करिब 14% वृद्धि भयो। यो चाहिँ आइसिटीको प्रभाव हो, डिजिटल लेभल।
61.81% रहेछ र डिजिटल शिक्षण अभियानको कुरा गर्दै हुनुहुन्छ हजुरले, मोबाइल उपकरण प्रयोगदेखि लिएर अनलाइन शिक्षादेखि लिएर।
बालबालिकालाई मोबाइलबाट जोगाऊ भन्ने अवस्था आइसक्यो। अनि बच्चा बच्चीले घरमा मोबाइल देख्छ नि, त्यो मोबाइल चाहिँ उनीहरूको यस्तो आकर्षणको विषय भएको छ, त्यसैमा खेल्ने कुरा छ, त्यसैमा थुप्रै कुरा त्यसमा छ नि। अब मोबाइल नै यस्तो चिज भइसक्यो कि त्यसमा जे खोजे पनि पाउने खालको स्थिति छ। त्यसले गर्दाखेरि बच्चा बच्चीको एउटा ठुलो आकर्षणको केन्द्र भएको छ। यसले खालि त्यो बच्चा बच्चीको गेमको लागि मात्रै होइन नि, त्यसमा उसले अरू पनि कुराहरू सिक्दै जान्छ। तर सानो उमेरमा बच्चा बच्चीलाई अलिक जोगाउनुपर्छ, किनभने त्यो गलत बाटोमा जान सक्छ, अरू कुरा आउन सक्छ।
हजुर
त्यसकारण अलिक उमेर सँगसँगै यहाँले भने जस्तै यो आइसिटी फर अल,
हजुर,
यो खालि एउटा बिजनेस सेक्टरलाई अथवा आइसिटीमा जो इन्भल्भ छन्, जसले डेभलप गरिराखेको छ, जसले त्यसको कारोबार गरिराखेको छ, बिजनेस गरिराखेको छ वा त्यसको विभिन्न सेक्टरमा प्रयोग गरिराखेको छ, उनीहरूका लागि मात्रै होइन, जस्तो हामीहरूका लागि मैले पनि एआईको भरपुर मद्दत लिन्छु।
हजुरले पनि अहिले यो समयमा पनि लिनुहुन्छ, मजाले लिनुहुन्छ, टाइम छुटाउनुहुन्छ।
इन्फर्मेसन प्राप्त गर्नका लागि, अरू कुराहरूका लागि, थुप्रै कुराहरूमा चाहिँ मैले मद्दत लिन्छु। इन्फर्मेसन प्राप्त गर्न, विभिन्न ठाउँका जानकारीहरू लिन, विभिन्न कुराहरूको बारेमा जानकारी लिन, च्याट जिपिटीलाई सोध्यो भनेदेखि उसले तुरन्त यसो गर, उसो गर, यस्तो गर, उस्तो गर सबै भनिहाल्छ। त्यसबाट आफूले चाहे जस्तो डेभलप गर्न सकियो। त्यसो भएर त्यो मैले पनि त्यसको प्रयोग गरिराखेको हुन्छु भने young generation they are more talent, त्यसकारण उनीहरूले प्रयोग नगर्ने कुरै छैन।
हजुर
अब हामीले हाम्रो एजुकेसनमा जस्तो मैले उहाँहरूसँग टेक्नोलोजी थियो, मैले उहाँहरूलाई प्रोत्साहित गरेँ, यो देशका लागि हो। योभन्दा ठुलो कुरो के हुन्छ, हामीले प्रतिशत विद्यार्थीहरूको बढाउन सक्यौँ भने। पहिले मैले सरकारको तर्फबाट पनि यसमा केही जोडौँ, बढी योगदान हुन सकोस् भनेर लगभग 70% पुर्याउने मैले टार्गेट गरेको थिएँ। मैले बोलेको पनि थिएँ 70% नेक्स्ट इयर पुर्याउँछौँ भनेर। त्यति गर्न नसकेपछि मैले त्यसलाई संशोधन गरेँ कि 60 to 65% मैले पार्लियामेन्टमा बोल्दाखेरि भने मैले पहिले 70% भनेको थिएँ, तर अब 60 to 65% नतिजा चाहिँ एसईमा हामी पुर्याउँछौँ पास हुनेहरूको, किनभने हामी यो काम गरिराखेका छौँ र यो अनलाइन मार्फत हामी उनीहरूलाई कक्षा लिइरहेका छौँ।
हजुर
अहिले दुर्गम ठाउँका ती विद्यार्थीहरू जसले त्यो कक्षा लिए सेन्ट जेभियर जस्ता ठाउँहरूमा नाम निकालेर पढिरहेका छन्। त्यो सम्भव थिएन, उनीहरूलाई पास हुन गाह्रो थियो भने उनीहरू अहिले ट्यालेन्टमा गनिएका छन्, ट्यालेन्टमा सेलेक्ट भएका छन्। I am proud of that. Develop हुँदै गर्दा, अगाडि बढ्दै गर्दा मैले जे नयाँ काम थाल्छु नि, मान्छेले हावा गफ भन्छ। मैले डिजिटल नेपाल भने हावा गफ। मैले अप्टिकल फाइबरको शिलान्यास गरेँ, यो अप्टिकल फाइबर ओछ्याउन सुरु गरियो, हावा काम भने। अब हामी 4G लगभग कम्प्लिट गर्ने चरणमा छौँ, सबै ठाउँमा पुगेको छ। अब त्यसलाई 5Gमा कसरी रूपान्तरण गर्ने त्यसतिर काम गर्दैछौँ।
हजुर,
हामीले एआई सम्बन्धी पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ, कति हिजोतिर होला एआई पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ हामीले।
एआई पोलिसी। हजुर
अथवा म टेक्निकल फिल्डको मान्छे होइन, म एआई सेक्टरको पनि होइन, आइसिटी सेक्टरको पनि होइन, म एउटा पोलिटिक्स गर्ने मान्छे हुँ। तर स्वाभाविक रूपमा कसरी आइसिटी सेक्टरलाई अगाडि बढाउने, एआईलाई कसरी अगाडि बढाउने, लेटेस्ट टेक्नोलोजी कसरी प्राप्त गर्ने कसरी डेभलप गर्ने, कसरी प्राप्त गर्ने। हामी डेभलप पनि गरिराखेका छौँ र ट्रान्सफर पनि गरिरहेका छौँ। हामीले खालि अरूबाट लिने मात्रै होइन, अरूलाई दिने पनि गरी आफूले पनि डेभलप गर्नुपर्छ। त्यसकारण डेभलप एन्ड ट्रान्सफर, ट्रान्सफर भनेको एक्सचेन्ज हो, हामीले खालि लिने मात्रै होइन, टेक्नोलोजी दिने पनि हो। अबको समय भनेको जब टेक्नोलोजी उपलब्ध छ भने हामीले पनि डेभलप गर्नुपर्छ र गरिराख्नु भएको छ त। हाम्रा एप्सहरू हामीले विदेशबाट ल्याएका होइनन्। Our self we have developed our apps. अब तपाईँले केही नियतवश निराशा फैलाउने प्रयासहरूलाई ध्यान दिनुहुन्छ कि वास्तवमा जनताले के एचिभ गरिराखेको छ, के पाइराखेको छ, के गरिराखेको छ, केमा उत्साहित छ। कृषिको क्षेत्रमा हामीले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर ल्यायौँ, अहिले मैले त्यसको नाम प्रधानमन्त्री सन्त्री यस्तो कुनै पद व्यक्तिका नाम इत्यादिमा नराख्ने भनेर त्यसलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेको छु। त्यस्ता सुपर जोनहरूबाट किसानले के लाभ लिएका छन् भन्ने कुरा, त्यस्तो सुपर जोनहरू त्यसको म सर्वे गर्न मिडियालाई भन्न चाहन्छु, सुपर जोनहरूमा जानुहोस्, हेर्नुहोस् र त्यसलाई प्रसारण गर्नुहोस्। कमसेकम किन नेगेटिभिजम मात्रै फैलाउने, हामीले पोजिटिभ एचिभमेन्ट के भएको छ, हाम्रो अर्थतन्त्रमा कति फरक परेको छ, कति पूर्वाधारमा कति फरक परेको छ, र पूर्वाधार बिना त विकास सम्भव छैन। पूर्वाधारमा कति प्रगति गरेका छौँ हामीले। अर्को पूर्वाधारको प्रयोगसँगै आधुनिक प्रविधिको प्रयोग कति गरेका छौँ, टेक्नोलोजीको प्रयोग कति गरेका छौँ। हामी त एकदमै अस्तिसम्म अत्यन्तै ब्याकवर्ड अवस्थामा रहेका देश हौँ नि। अहिले पनि एलडिसीमा छँदैछौँ, नेक्स्ट इयर हामी ग्रेजुएसनमा जाँदैछौँ डेभलपिङ कन्ट्रीमा। त त्यस स्थितिमा हामीले जे हासिल गरेका छौँ, जे उपलब्धि गरेका छौँ र जनतामा जुन कुरा पुर्याएका छौँ त्यसलाई जनताले जसरी प्रयोग गर्न पाएको छ र अहिले हाम्रा प्रयासहरू जसरी अगाडि बढेका छन् त्यसबाट मैले पाएको छु जहाँ जाँदाखेरि पनि पिपुल are happy. किनभनेदेखि उनीहरूको जीवनमा परिवर्तन आएको छ, उनीहरू अनुभूत गरिरहेका छन्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। व्यवस्था परिवर्तन भयो, त्यसले अवस्था परिवर्तन गर्न, अवस्थामा परिवर्तन ल्याउन हामीलाई मद्दत पुग्यो। नत्र भने यो हामी डिजिटल संसारमा नि यतातिर सायद प्रवेशै गरे हुँदैन थियो। एउटा नेपाल टेलिभिजन बनाएको थियौँ हामीले, विकासका लागि सञ्चार भन्ने एउटा नारा थियो, त्यो थियो र दुनियाँ कलरमा थियो। 39मा अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ फुटबल सो त्यसको चाहिँ नै उद्घाटन गरेर गेमहरू देखाउने त्यसमा पुगेको थियो। 1955मा त टेलिभिजन कलरमा आइसकेको थियो दुनियाँमा। हामी कहाँ 85तिर आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट बल्ल हामी त्यहाँ पुगेका थियौँ। त्यसो भएर हामी अलिक पछाडि नै परेकै हौँ त्यस बेला। त्यो टेक्नोलोजी ल्याउन नसकिने सायद थिएन होला। जब डेमोक्रेसी आयो त्यसपछि टेक्नोलोजी आयो, त्यसपछि विकासले तीव्रता लियो। अब अनुकूल वातावरण भएन भने त हुँदैन। अब त्यसका केही केही परिस्थिति देख्नुभएको छ तपाईँले। विकास गरौँ भनेर लाग्ने ठुलो समूह छ, तर केही मान्छेहरूले विकास होइन, ध्यान अन्त डाइभर्ट गर्ने, हाम्रा एचिभमेन्टतिर होइन, विकनेसतिर कहाँ देखाउने, त्यो पनि ठिक छ, तर डिस्टर्ब हुने गरी, त्यो प्रयासमा डिस्टर्ब हुने गरी नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसका लागि अब हामी फेरि डिजिटलतिर कुरामा जाउँ। हाम्रो सम्पूर्ण प्रयास भनेको देश विकास हो। हामीले अहिले गरिरहेका प्रयास दुईटा कुरामा छ। एउटा गुड गभर्नेन्स, सुशासनको कुरो, त्यसमा करप्सन कन्ट्रोलका कुरादेखि लिएर सर्भिस डेलिभरीका कुरा, र सर्भिस डेलिभरी गर्नका लागि सर्भिस सेक्टर आफैलाई त्यसलाई वेल इक्विप्ड गर्नु पर्यो र अगाडि बढाउनु पर्यो। यसका निम्ति चाहे अरू सेक्टर होस्, गुड गभर्नेन्सको सेक्टर होस्, यसमा पनि आइसिटीको आवश्यकता छ र डेभलपमेन्टमा पनि आइसिटीको आवश्यकता छ। त्यसर्थ यसमा हाम्रो जोड जान्छ। मैले हिजो मात्रै पनि निर्देशन दिँदाखेरि भने स्पेसमा अब हामी हाम्रो अर्बिटमा हाम्रो चाहिँ सेटेलाइट हुनुपर्दछ, नत्र भने अरूको कुरामा मात्रै भर परेर, अरूको सर्भिसमा मात्रै भर परेर हुँदैन, आफ्नै चाहिन्छ।
हाम्रो आफ्नै सेटेलाइट।
मैले यहाँ आउँदा आउँदै एउटा उसको राकेटको नमुना हेरेँ त्यहाँ, त्यो बाहिर त्यो राखेको रहेछ, खुसी लाग्यो।
हजुर, बाहिर, हजुर
अहिले हाम्रो विद्यार्थीहरूले बनाउँछन् अथवा यो कुरा त धेरै ठुलो विषय बनेन, टेक्नोलोजी is available. अब त्यसलाई हामीले कसरी एडप्ट गर्ने, कसरी डेभलप गर्ने र उन्नत स्तरमा अझ उपयोगी ढङ्गले कसरी डेभलप गर्ने भन्ने कुरा हो। त्यो नागरिक एपकै कुरा भयो, अरू कुराहरू भए अथवा यो के अरे भेहिकल ट्र्याकिङका कुराहरू भए, यस्ता अरू थुप्रै कुराहरू। अरू अफिसहरूमा हामीले फेसलेस सर्भिस बनाएका छौँ। यस्ता कुराहरूदेखि लिएर यी सबै कुराहरूमा हामीले चाहिँ प्रयोग गरिराखेका छौँ। र यसमा एउटा अघि सोध्नुभएको थियो यहाँले, प्राइभेट सेक्टरलाई कति प्रोत्साहित गर्नुहुन्छ अथवा कतिको सहजीकरण सरकारले गरिदिन्छ, कतिको अनुकूलता थपिदिन्छ, हामी त्यसकै लागि त छौँ। र अहिलेको सरकार दुईवटा कुरा छ, एउटा यो पोलिटिकल्ली स्टेबल छ, अर्को कुरा यसका पोलिसीहरू यो भिजनरी छ, अर्को कुरा यसका पोलिसीहरू पनि स्थिर छन्, निरन्तर यसको चेन्ज भइराख्दैन, निरन्तर छ र डेभलपिङ छ, यो क्रमशः प्रोग्रेसिभ छ। नेपाल गभर्मेन्टले पुराका पुरा सहयोग दिन्छ। म पर्सनल्ली पनि भन्न चाहन्छु, म आफै यस्ता कुराहरूमा अत्यन्त धेरै इन्ट्रेस्टेड छु, रुचि राख्छु, त्यसकारण हामी यो गर्न सक्छौँ। तर यो ल इम्प्लिमेन्टेसन र ल इन्फोर्समेन्टबाट हुने कुरा शून्यमा पुर्याउन चाहिँ सकिँदैन। त्यसबाट मानिसको एजुकेसन, मानिसको मोरल बुस्टअप गर्ने र मानिसमा क्यारेक्टर, मानिसमा आचरण, चरित्र, गुणवत्ता, यी चिजहरूले मान्छेले आफूलाई सेल्फ रेस्ट्रेन्ट गरोस्, सेल्फ गभर्न गरोस् कि म गलत गर्दिनँ भन्ने एउटा कमिटमेन्ट मान्छेले आफूले लियो भनेदेखि त सबै समस्या समाधान छ नि। अब कानुनले पत्ता लगाएर कानुन कार्यान्वयन गरेर कानुनले कारवाही गरेर भन्ने हो भने त पत्ता लगाउन गाह्रो हुन्छ, लुकेर खान्छ, ओठ चिल्ला थिए भन्न पनि पुछेर आउँछ। त्यस्तो अवस्थामा यो कानुनबाटै समाधान गर्छु भन्ने कुरा होइन, यसलाई कानुन कार्यान्वयनबाट पनि नियन्त्रण गर्नुपर्छ, कानुनी कारवाही नगर्ने भन्ने होइन। तर यसमा मुख्य कुरा मोरल एजुकेसन। अहिलेको एजुकेसनमा हामीले यो मोरल एजुकेसनलाई र मान्छेको गुणवत्ता वृद्धि गर्ने कुरा, मान्छेभित्र जुन दुईटा पक्ष हुन्छ, राम्रो नराम्रो पक्ष, त्यसमा नराम्रो पक्षलाई कमजोर बनाइदिने र राम्रो पक्षलाई उजागर गर्ने, त्यो खालको चाहिँ एजुकेसन। र अर्को समाजले प्रोत्साहित गर्ने कुरा पनि अहिले म देख्छु, खास गरेर यो सामाजिक सञ्जाल, डिजिटल फ्रेमवर्कहरू यस्तोमा अलिकति तिनीहरूले राम्रो बाटो समाउन सके भने अत्यन्तै उपयोगी हुन्छ। हामी जुन एरामा छौँ नि, जुन एरामा छौँ, जुन एराको कुरा गर्दैछौँ, जुन टेक्नोलोजीको कुरा गर्दैछौँ, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ देशका लागि, समाजका लागि, मानव जातिका लागि, विकासका लागि, राम्रो कुराका लागि सदुपयोग गर्न सक्यौँ भने धेरै राम्रो उपलब्धि गर्छौँ।
हजुर
अब दुरुपयोग गऱ्यौँ भनेदेखि त हाम्रै लागि नोक्सान हुन्छ। कतिपय एआईसँग मान्छेहरू यसो डराएको पनि देख्छु, यसले मान्छेलाई चाहिँ जबलेस बनाइदिने हो कि होइन। मानव मस्तिष्कभन्दा श्रेष्ठ कुरो सृष्टिले अहिलेसम्म कुनै उत्पादनै गर्न सकेको छैन। आफूले उत्पादन गरेको सृष्टिको सबभन्दा ठुलो मानव मस्तिष्क हो। त्यसकारण मानव मस्तिष्कलाई कुनै पनि कुराले च्यालेन्ज गर्न सक्दैन। यस्ता नेपालमा जे कुरा चल्छ, चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति, नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ।
हजुर
त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ। त्यसमा स्ट्रिक्टली गइन्छ। एउटा कुरा मैले भन्नुपर्छ, अघि मैले एउटा प्रसङ्गमा भनेको थिएँ कि हाम्रो सञ्चार मन्त्रालयले हामीलाई यो उसमा चाहिँ जस्तो अस्करजीहरूले चलाउनु भएको छ के गुरु भनेर, त्यसमा सञ्चार मन्त्रालयले हामीलाई इन्टरनेट सर्भिस त्यहाँ पुर्याइदिने, जहाँ जहाँ हामीले विद्यार्थीहरूलाई काम गरिराखेका छौँ त्यहाँ इन्टरनेट सर्भिस पुर्याउने त्यो काम गरेका छौँ र त्यो उहाँहरूले दूरसञ्चारले मद्दत गरेको छ।
हजुर
र फेरि पनि म दूरसञ्चार मन्त्रालयलाई भन्न चाहन्छु कि उत्साहका साथ मद्दत गर्नुहोस् कि इन्टरनेट सर्भिस सबै ठाउँमा विद्यार्थीहरू भएका ठाउँमा पुर्याइयोस्। त्यहाँ एउटा सर्भिस चाहिँ त्यहाँ जोड दिँदाखेरि, एउटा फेसिलिटी जोड दिँदाखेरि त्यहाँका विद्यार्थीहरूले चाहिँ नि राम्रो नतिजा ल्याउन सक्छन्। र त्यसै गरेर अर्को कुरा हामी अब यसमा कम्प्युटर वितरणहरूदेखि लिएर बोर्ड वितरण, ठुला बोर्डहरू वितरण गर्ने जस्ता कुराहरू पनि सोचिराखेका छौँ, डिजिटल बोर्डहरू, जसबाट विद्यार्थीहरूले यो सर्भिसको लाभ लिन सक्छन् र अगाडि जान सक्छन्।
हजुर
तसर्थ यस कुरातर्फ मैले अलिकति हामी सजग छौँ। एजुकेसनको कुरा गर्नुभएको थियो अघि, डिजिटल एजुकेसन अर्थात् टेक्नोलोजी सबै ठाउँमा प्रयोग गर्ने, टेक्नोलोजी एक ठाउँमा मात्रै होइन, सबै ठाउँमा प्रयोग गर्ने, सिक्ने कुरामा पनि, सिकाउने कुरामा पनि, उत्पादन गर्ने कुरामा पनि, बजारको कुरामा पनि, सबै ठाउँमा टेक्नोलोजी, उत्पादनमा पनि टेक्नोलोजी।
हजुर
उहाँहरूले हामीलाई सुझाउनु पर्यो what they want, we are ready to fulfill their demands. त्यसकारण उहाँहरू के चाहनुहुन्छ, उहाँहरूलाई यो सेक्टरको विकासका लागि के गर्न आवश्यक छ, गभर्मेन्टले के गर्नुपर्छ, अनि गभर्मेन्टले छुट्टै केही फाइदा लिनु छ र बेग्लै फाइदा लिनु छ र छैन। गभर्मेन्ट जनताका लागि हो, गभर्मेन्ट देशका लागि हो, गभर्मेन्ट सुशासनका लागि हो, गभर्मेन्ट विकासका लागि हो। विकास, अब विकास भनेको ट्रेडिसनल मात्रै वेबाट हुँदैन, मोडर्न टेक्नोलोजीलाई प्रयोग गरेर हुन्छ। र मोडर्न टेक्नोलोजीको क्षेत्रमा कोही नयाँ ढङ्गले काम गर्न चाहन्छ, नयाँ संस्था खोलेर काम गर्न चाहन्छ, नयाँ गति दिन चाहन्छ, नयाँ ढङ्गले विस्तार गर्न चाहन्छ, एभ्रिथिङ is welcome. सबै पोजिटिभ कुराहरू चाहिँ welcome हुन्छ।
प्रधानमन्त्रीज्यू, सपना देख्न पाइन्छ नेपालमा कम्पनी खोलेर ग्लोबल पुग्छौँ हामी भन्ने कसैले सपना देखिरहेछ भने त्यो सपनालाई हजुर के भन्नुहुन्छ?
त्यसका निम्ति हामीले त भनिसकेका छौँ त, विदेशमा पनि कम्पनी खोलेर बिजनेस गर्न पाउनेछ, त्यो त हामीले भनिसकेका छौँ। We have already legally declared that. त्यसकारण यसमा कुनै समस्या छैन र म एस्योर गर्न चाहन्छु सबै साथीहरूलाई, बी कन्फिडेन्ट, अगाडि बढ्नुहोस्, सरकार साथमा छ। 10 वर्ष प्लान बनाउनु चाहिँ मूर्खता हुनसक्छ, किनभने साह्रै लामो समय हो यो। त यति छिटो छिटो डेभलप भइराखेको छ नि, यति तीव्रताका साथ डेभलप भइरहेको छ। त्यसर्थ म आफूलाई जसरी परिवर्तन गर्दैछ नि त्यसले म आफैलाई समातेर घिसारिराखेको छ, त्यसले तानिराखेको छ, त्यसले म आफैलाई आफू सँगसँगै तानिराखेको छ त्यसले। अर्थात् त्यो त यति पावरफुल छ नि। मुखम करोति वाचालम पङ्गुम लङ्घयति गिरिम भन्छ संस्कृतमा, भनेको बोल्न नजान्नेहरूले पनि बोल्न थाल्दछन् भने जस्तै जोसँग टेक्नोलोजी छैन नि। म यो झुलाघाट चिवा भन्ज्याङ यात्रामा थिएँ, लुकुम भन्ने एउटा ठाउँ छ रुकुम जिल्लाकै लुकुम भन्ने ठाउँ, त्यहाँ बुढी आमाहरूसँग बसेर फोटो खिचियो। अनि उहाँहरूले के भन्नुभयो भने फेसबुकमा राखिदिने, हामी तानिहाल्छौँ। बुढी आमाहरूको कुरा त्यो सुनेर हात हातमा मोबाइल छ, तपाईँहरूको क्यामेराको खिचेको चाहिँ हामी तानिहाल्छौँ नि, फेसबुकमा राखिदिनुहोस् न। मलाई गजब लाग्यो, शब्द पनि तानिहाल्छौँ, फेसबुकमा राखिदिए पुग्छ। लुकुम जस्तो दुर्गम ठाउँ, अलिकति मासतिर त हिउँै पर्छ, त्यहाँ पनि हिउँ पर्छ, तर सबै जस्तो मौसममा हिउँ पर्छ त्यसको माथि। त्यस्तो ठाउँको, दुर्गम ठाउँको बुढी आमाहरूले फेसबुकमा राखिदेऊ, हामी तानिहाल्छौँ। यो विस्तार त भएको छ त मान्छेहरूमा। फेसबुकमा राखिदेऊ, तान्न भन्न पनि जानेको छ, तान्न पनि जानेको छ। त्यसकारण यो धेरै वर्ष भएको छैन, 10 वर्ष भएको छैन। यति छोटो अवधिमा त्यहाँका मान्छे त्यो ठाउँमा पुगेका छन् भने अब त्यहाँको नयाँ जेनेरेसन, त्यो अरू अहिलेको नयाँ जेनेरेसन भन्छौँ नि हामी, हो त्यहीँका नयाँ जेनेरेसन यहाँ पनि छन्।
हजुर,
र हामीले नेपालका ट्यालेन्ट भनेर केही केहीलाई देखाइरहेका छौँ नि, त्यो प्रोत्साहित गर्नका लागि ठिक छ। हाम्रो सिँगै नयाँ जेनेरेसन is talent,
हाम्रो सिँगै नयाँ जेनेरेसन ट्यालेन्टेड छ।
ट्यालेन्ट छ, एकदमै ट्यालेन्ट छ। अब कुन विधामा उसले अवसर पायो कि पाएन, कहाँ जन्मियो, के कारणले, कसरी आफ्नो ट्यालेन्ट उसभित्र रहेको पोटेन्सियल कसरी उसले त्यसलाई प्रकट गर्न पाएन, त्यसलाई कसरी डेभलप गर्न पाएन, त्यो बेग्लै कुरा हो। यदि अपर्च्युनिटी पायो भने he can beat the world, she can beat the world. अगाडि बढ्नुहोस्। व्यवधान सानातिना आउन सक्छन्, तर पार गर्न नसकिने, समाधान दिन नसकिने कुनै समस्या हुँदैन। तर हामीसँग गर्न सक्छु भन्ने आत्मविश्वास चाहिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अर्को एउटा कुरा पनि पत्याएर अगाडि बढ्नुहोस्, त्यो के भने सरकार तपाईँको साथमा छ।